भाइ बिचरा अलिकति ठुल्ठुलो होस्टसँग गेम खेल्छन् आजकल, भाइ इन्टरनेसनल खेल्छन् क्या।
भनेपछि फाइनली काठमाडौँ पुगियो, ल खुसी लाग्यो। अघि यहाँ साथीहरूले रूबिन काठमाडौँमा छ काया, रूबिन काठमाडौँमा छ भन्दै हुनुहुन्थ्यो।
आयो। अँ।
खुसी लाग्यो ल।
आज
घुम्नु यताउति रमाइलो गर्नु, उहाँ पुगेपछि फ्यामिलीलाई लिएर टक्क लाएर।
रमाइलो त के रमाइलो हो, फ्यामिली टाइम यसो इन्जोय गर्ने घुम्ने त्यही हो।
फ्यामिली लिएर यताउति रमाइलो हुन्छ नि हौ, फ्यामिली टाइम पनि विथ फ्यामिली। एरिस तिमी काठमाडौँमा होइन, तिमी कहाँ हो?
धनगढी छ।
म धनगढी छु।
ओके, तिमीले भेटेको छैन है रबिनलाई बाजेलाई?
काठमाडौँ आउन मान्दिनँ यसले।
अब पछि अलि।
ओके।
ए पोखरा आउने हो।
मेरो काम छ कि अलिकति, त्यही भएर कामसाम भ्याएर अनि सबै एक कुरो गरेर जाने क्या अब।
ओके।
अनि पोखरा गएर फेरि काठमाडौँ नै बस्छु क्या, त्यही भएर क्या। अनि फेरि आज भोलि गयो भने उता फेरि अझ आउनुपर्छ घर, त्यही भएर।
फिलिपिन्स जान्न तिमी त्यसो भए?
ओके।
रुक्नु न, खेमेलाई बोलाउन एकछिन गाइज, एकचोटि खेमेलाई बोलाइदिनु न यार साथीहरू, प्लिज यार, यस्तो नगर्नु न।
हँ? भाइ बिजी होला नि त।
के साह्रो ठुलो भएको यार खेमे।
त्यस्तो ठुलो भएको भन्न मिल्दैन के उसको नि त होला, कस्तो कुरा गर्छ यार।
अब ऊ बिजी होला कहाँ के, अब त्यही त हो नि।
होला हुन्छ तर अब
भाइले आजकल उसकोमा सपोर्ट धेरै छ, ऊ इन्टरनेसनल खेल्छ ऊ गेम।
गेम नखेलिने एकछिन कुरा गर्न भनेर नि।
केही छैन।
ऊ आउने भयो अहिले खेमे जोइन भनिहाल्छ नि, गाइजहरूले पठाइहाल्छ नि।
अनि भोटिनी पनि, भोटिनी कहाँ छ? भोटिनी गेम खेलेर बसिरह होला।
यहाँबाट हेर्छु ल,
के अरे?
एक मिनट म हेर्दैछु।
7 घन्टा गाडी चलाएको यार, निन्द्रा लाग्यो, म त सुत्नु पर्यो अब।
बाटो त्यस्तै छ है, गाडीमा हिँड्दा मात्रै भने पनि थाक्छ हौ, झन् तपाईँ त गाडी चलाएर उहाँ पुगेको मान्छे।
अँ। ए आयो आयो, खेम आयो। कहाँ हामी?
ओहो, घरमै छु त दाइ।
हामी पनि काठमाडौँ आयो के रे, यस्तो के हो दाइ साई कहिले छैन यार।
कहाँ हो, कहाँ हो? यहाँ पुरै हल्ला आइरहेको छ सबै, यहाँ दाइ आयो दाइ काठमाडौँ आयो भनेर। कति
गङ्गौ होटलवालीकोमा।
होटेल कहाँ कहाँ हो अरे?
होटलवाली भन्ने एकजना साथी हुनुहुन्छ टिकटकमा गेम खेल्ने,
अँ।
उहाँकोमा छु क्या।
ए अनि कहिले कहिले जाने अब?
होइन, खासमा भोलि स्पेसल काम छ एउटा,
अँ।
अनि पर्सि फर्किहाल्ने हो।
नमस्ते
फ्यामिलीसँग आएको भाइ यार, एक्लै भए त अब तपाईँहरू तिमीहरूलाई भेट्न हुन्थ्यो।
गाइस डबल
ए नो रिस नो रिस, केही छैन। जस हाम्रो सबजनाले भन्नु चाहिँ दाइ आउनु भएको थियो भनेर ल अब काठमाडौँमा चाहिँ welcome छ होइन।
ल धन्यवाद छ भाइ यार।
मान्छे काम गर्नु।
अनि तिमी कुन ठाउँ एक्ज्याक्टली?
म त यता ललितपुर हो नि, यता त्यो गर्खु थाहा छ? गर्खु
गर्खु नै भोलिमा त के इमाडोल कि डामाडोल कता?
इमाडोल सुन्नु हो? इमाडोल इमाडोल इमाडोल।
बागडोल के रे?
इमाडोल।
बागडोल के भनिछ कि त्यहाँ पट्टा के ठाउँ रहेछ कि त्यहाँ?
बागडोल भन्ने त अर्कै हो नि फेरि।
ललितपुरमै हो, म भोलि त्यहीँ जान्छु।
त्यसो इमाडोल भयो चाहिँ यतैतिर हो, म आउनुतिरै हो।
इमाडोल कि डामाडोल?
इमाडोल कता?
होइन, थाहा छैन भाइ, इमाडोल होइन, यस्तै बागडोल कता कता कुन ठाउँ छ कि त्यहाँ भोलि हामी जाने क्या।
इमाडोल होइन, बागडोल पनि छ, जगडोल पनि छ, के के छ के के छ।
अनि असल
सबै छ नि,
अनि कपुरधारा।
कपुरधारा सबै छ नि।
अनि भाइ त ललितपुरमा है।
अनि खेमे सुन न, मेरो रिक्वेस्ट के खेमे तिमीलाई, ल माइन्ड नगर ल, भोलि यसो फ्री छौ, सेड्युल केही छैन भने एकछिन गएर भेट्दा हुन्छ रूबिनलाई।
भाइ पनि बिजी हुनुहुन्छ होला, म पनि अलिकति बिजी बिजी नै हुन्छु होला।
त्यही त म दिउँसो त त्यस्तो उयो छैन।
तिमी जानु पर्यो क्या अब, उहाँलाई त केही थाहा छैन त्यहाँको उहाँलाई चाहिँ केही थाहा छैन त्यहाँको बारेमा। अब तिम्रो काम छैन, फ्री छौ भने एकछिन जाऊ न भेटेर, 1-1.5 घन्टा 2-3 घन्टा जति
ए तपाईँ
त के नहुने यार।
1-1.5 घन्टा बसेर आऊ, भेटेर आऊ भनेर।
कति कामले आउनुभयो तपाईँ?
म भोलि अलिकति प्याक नै हुन्छ होला, पर्सि बिहान फर्किहाल्ने भाइ। अब केही समस्या भयो भने भनौँ न त। म पछि फेरि आउँछु होला, किनभने मार्च 3 तारिकमा चाहिँ त्यो मसँग टिकटकमा गेम खेल्ने टिना भन्ने केटी दुबईदेखि नेपालमा आउँदैछ।
ल त्यो भयो भने मलाई त्यो भयो।
अनि उसले चाहिँ आएको बेलामा चाहिँ यसो तपाईँहरूलाई तपाईँको परिवारलाई भेट्न मन छ भन्दै थियो उसले। म त अर्को पटकमा श्रीमती
ए अँ।
गाइस डबल ट्याप गर्नु।
ल्याउनु होला, किनभने अलिकति टाढै छ। अब एक हप्तामा दुई पटक ओर्दो गर्न पनि गाह्रो हुन्छ। अर्को पटकमा आयो भने एक्लो न, तर उसलाई म पोखरी भेटाउँछु। पछि पछि आएर के छैन भाइ, भेटौँ न, तपाईँ पनि बिजी हुनुहुन्छ होला, म पनि।
ठिक छ, हामी त उनी छैन नि होइन, जस रस छैन त्यो उयो छ भने भन्नु न, म आइहाल्छु नि।
होइन, केही छैन भाइ, अब भेट्नै पर्छ भन्ने पनि छैन। अब तपाईँ बिजी हुनुहुन्छ होला, म पनि अब भोलि एकदमै प्याकै छु। अब पर्सि फेरि बिहान नै हामी झिसमिसै फर्किनुपर्छ।
ए।
अब भेटौँला दाइ भाइ, कहाँ नै गइन्छ र होइन, पक्कै पनि।
अनि त्यही भने छँदैछौँ नि हामी त। अब त पोखरा सोखरा पनि आइन्छ गइन्छ गइरहन्छ नि।
त्यही त। ए अनि अहिले त एउटा कुरा भने माइन्ड नगर, जेसा बहिनी गएको रहेछ है पोखरा है?
अस्ति हिजो हो कि कहिले गएको थियो क्या, हिजो आज फर्क्यो होला सायद उनीहरू।
मसँग लाइभ बसिरहेको थियो। अनि जेसा बहिनीले हिजो चाहिँ दाइ तपाईँ पोखरा भने, मैले त अँ बहिनी पोखरा भनेको त ए दाइ हामी आएको छौँ भने।
अमित दिदीको बिहे हो भोलि रे, हो र?
बहिनी 17 गते कहिलेसम्म बस्छ अरे, अनि भोलि म पर्सि फर्केँ भने जहाँसम्म बहिनीलाई म शुक्रबारतिर भेट्छु कि जस्तो लाग्छ।
ए अँ।
श्रीमान श्रीमती आएको रहेछन्। हिजो बहिनीसँग गेम खेलिरहेको थिएँ, हिजो आउनु अघि बहिनीसँग गेम खेलिरहेको थिएँ।
उनीहरू दुई दुईजना आएको रहेछ होइन?
शनिबार चाहिँ भेट्न मिल्दैन दाइ, शुक्रबार आउनु भन्थ्यो, अनि आइतबार सोमबारतिर कहिले फर्किने भन्थ्यो के अरे। त्यस्तै छ।
अमित दाइको बिहे भोलि भनेर भनिरहेको छ त, के हो यो कमेन्ट परे?
कसले हो?
कमेन्टै भोलि त्यही कुद्दै अमित दाईको बिहे हो रे, बिहेमा अमित दाईको बिहेमा गएको हो बाजे भोलि, त्यही भएर बिजी हो भन्दैछ।
हो हो र होइन होला अमित दाइको त।
हो र?
कुरा फुस्कियो है, कुरा फुस्कियो,
म त केही पनि भन्दिनँ, कसैले नभन्नु भने।
कुरा फुस्कियो।
ए,
हो रहेछ, हो रहेछ, हो रहेछ, भन्नु हुँदैन है गाइज, नभन।
चुप लाग न, के बोलेको यार, यो भ्युवर्सले कहाँ थाहा पाउँछ नि यार,
यो त पागल हो नि, पागल हो नि।
कहाँ थाहा हुन्छ यिनीहरूलाई यार।
हाम्रो दिमाग एकमा कुदिरहेको छ, उनीहरूको पाँचमा कुद्छ दाइ।
मैले भनेको होइन, मुनेले भनेको केही छैन। अनि आज गेम खेल्नु भाइ?
अँ दाइ, मैले त आज राम्रोसित खेलेको छैन।
भोटिनी खै भोटिनी?
मेरो इनर्जीले लस। अघि भर्खरैसम्म थियौँ हामी।
अहिले लाइभ कट भएको छ
अँ, लाइभमै छ नि त्यो। बिचरा।
अहिले गेम खेलेर होला हाम्रो गेम होइन।
अनि अमित दाइले लाइभमै भन्नुभएको अरे नि त त्यसो भए।
अहिले चाहिँ के गरेर होला?
के रे?
कहाँ चन्दनले मलाई एक गेम मुसो र तेल र खरानी मिक्स गरेर लाउन दिएर भागदिएर गइदिएर भने।
अमित दाईले आफै लाइभमा भन्नुभएको रे,
अमित दाइले आफै भन्नुभएको?
त्यही भने दाईले आफै भन्नुभएको थियो रे।
आफै भन्नुभएको अरे नि त अमित दाइले लाइभमा।
खै मलाई त कसैले पनि नभन भाइ भन्नु थिएन।
अमित दाइ यतै हो र बस्ने?
मैले त अहिलेसम्म
अमित दाइ यतै हो र बस्ने?
अँ ललितपुरतिर हो क्या, भैँसीपाटीमा कता हो?
ए उता भैँसपाटी हो नि त, भनेपछि तपाईँ उतैतिर होला।
अँ त्यति ललितपुरतिर हो भाइ, भोलि जाने म।
ए भनेपछि भोलि बिहे भोज।
ए उतातिर थियो।
काया म त यस पाइमा नो पनि नो भनौँ भने झुट बोले जस्तो हुन्छ, यस भनौँ भने कसैलाई नभन भन्ने कारण यार।
समझदार के लिए इशारा काफी है।
अब भनिसक्यो होइन।
यो भ्युवर्सलाई कहाँ थाहा हुन्छ कि यार।
तर दाईले आफै भन्नुभएको भनेको छ भ्युर्सले।
बाजे त हो नि त, होइन, बाजेले आफै फुस्काएको हो पनि भनिरहेको छ, रविन दाईलाई पनि त्यस्तै भनिरहेको छ यहाँ।
अनि
होइन मैले त होइन, मुनालाई पनि भन्नुभएको रहेछ होइन। मुनाले चाहिँ अब अस्तिबाट त्यसले मुनाले त ए फागुन तेह्र दाइको बिहा के भन्छ कि दिमाग खराब, म नभन भन्छु अनि।
अमित दाईले पनि आफै भन्नुभएको अरे भन्दैछ सबैजनाले।
त्यसमा त हामी गाली खाइन्न भयो, टेन्सन छैन।
अँ।
ल एक गेममा लास्ट खेल्नु न, म जानु।
ओ गाइजहरू डबल ट्याप गरौँ न गाइज, लास्ट गेम डबल ट्याप गर्दा गाइज सबैजनाले।
अनि काया कोहीले त नेपाल आउने अनि?
नेक्स्ट मन्थ आम्ला नि के छ र? मेरो नेपाल आउन र जान टाइमै लाग्दैन
अनि ओठे कहिले तिमी पोखरा आउन काठमाडौँ ओठे?
अर्को आइडीमा मेसेज यो ओन्ली नर्भिक भनेको को हो?
अब म यता काम
मैले अझै चिन्नै गाह्रो भयो।
जिन्दगी त मलाई कायाको ठिक लाग्छ के, 3 महिना नेपालमा 3 महिना बाहिर।
है।
कसको दाइ? कसको?
के अरे भाइ?
कसको?
कायाको जिन्दगी हेर न, कायाको 3 महिना नेपाल बस्छ, 2 महिना ओमनतिर।
हो र? भन्नु दाइ, ए बल्ल कसको आइडी पायो?
बिजनेस यस्तो त बिजनेसम्यान नि हुन्न यार।
यतिको चाहिँ हुनुपर्ने हो त।
काया
Guys double tap, guys double tap.
ए भोलि मिस्टर तामाङ नै आउनुहुन्छ?
खोइ, हामीलाई पनि सिकाउनु पर्ला जस्तो त्यस्तो।
खै ए मिस्टर तामाङ नै आउनुहुन्छ भोलि, आएकोमा भेट हुन्छ होला।
मिस्टर तामाङ त उतै हो नि त, मिस्टर तामाङ चाहिँ भैँसपाटीमै।
होइन आउनु भने भेट हुन्छ होला, जहाँ उहाँसँग भेट्ने इच्छा छ।
गाइज एउटा म्याच जितौँ न हो, डबल ट्याप गरौँ। के हो र मुख बनाएको यो डार्कले?
कसले?
ए यहाँ कमेन्ट
ओठे आज पनिस गेम खेल्नु तिमी?
खेलेर चन्दनले एक गेम मलाई पनिसमेन्ट दिएर मुसो र तेल लगाएर अनि भागदिरा भने क्या।
कसले? ओइ मैले रे?
चन्दन र
चन्दनले भने।
चन्दन र रामदेवले।
1300 भन्दा बढी स्कोर आउन के गेम खेलेर बस्छ केटी यार। ओठे यार, तिम्रो अस्ति स्कोर टिकटकमा मेरो आएन, म खुर्सानीको बुट्टा झुन्डिन्थेँ यार।
बिग फ्यान बोला म त, big fan, big fan, thank you, thank you, thank you.
अब ब्याट्री पनि लो होला,
गाइज, डबल ट्याप गर गाइज।
अदा पनि आउँछ अरे के त, अदालाई पनि इन्भाइट गएको हुन तर ऊ दुबईमा छ।
सुत्नु पर्छ केटा।
गाइज, 9 रोज।
त्यसो त म त फर्किन्छु घरतिर।
अनि यो एरिज
ऊ बाहिर छ, कहाँबाट आउनु?
पनि त भक्तपुर हो त, त पनि नजिक छ।
के अरे, ऊ त धनगढी बस्छ हौ।
म त अहिले गाउँमा छु नि त।
ए त उतै गइसकिस्?
म यतै छु क्या अहिले।
हाम्रो नेपाल आएदेखि स्कोर आउनु छोड्यो भाइ, लास्टै पनौती लाग्यो उसलाई बिचरा।
यो त बेकारमा नेपाल आएछु भन्दा होला।
Guys, roses.
खै कुन चाहिँ के अलक्षिणा के बोकेर आइएले।
अनि फेरि गएको थियो अरे, यो गएको थियो नि फेरि।
टिकटक अवार्ड लिन गयो के हो?
अँ?
टिकटक अवार्ड लिन गएको थिएँ।
ए टिकटक अवार्ड पो लिन गएको थियो।
शान्तिने मान्छे हो त अनि 2 दिन नेपालमा, 4 दिन के अरे फिलिपिन्समा।
Thank you भाउजू।
यसलाई मोज छ नि।
खतरा छ। जिन्दगी त उठेकै राम्रो छ नि।
ओइ जे पाए त्यही नभने।
ऊ हेर, तर एरिजले पार्टी नखाइकन गयो यार।
ल होइन नि भन के अरे।
म नेपालमै छु के।
नेपालमा त छ नि, उहाँ धनगढी छ नि, बडो पैसा हालिदियो अब यहाँबाट पार्टी खानु।
ए अन्त चाहिँ मलाई कहिले दिन्छस् पार्टी?
बिचरा
मैले चाहिँ के को पार्टी हुनु र? गरिब
बिचरा उठेला कट्टु किन्ने पैसा त आएन आजकल। कहाँ हाल्दैछ यार। साँच्ची हो के, बिचराको स्कोरै आउनु तै पनि सङ्घर्ष गर्न छोडिदिने यसले यार।
सङ्घर्ष चाहिँ यतिको चाहिँ हुनुपर्ने हुन्छ, त्यो चाहिँ छ क्या।
मैले हेरेर 1300 भन्दा बढी स्कोर यसको आएकोमा म गधा छु र म।
कन्सिस्टेन्सी चाहिँ छ क्या, हाम्रो कन्सिस्टेन्सी चाहिँ छ क्या। फेरि जङ्गिनी फेरि उस्तै छ नि फेरि रवि दाई, जङ्गेपछि त फेरि आँखै देख्दैन नि यसले।
अघि ढुङ्गे तारातिर घुम्यो अनि उता कता हो सानो भर्याङ ठुलो भर्याङतिर यसो गइयो, मकैसकै खानको लागि स्वयम्भूतिर गएँ।
तपाईँ
स्वयम्भूतिर गएँ
अँ
अनि यहाँ दिदीहरूसँग गएँ घुम्न यसो भोलितिर यसो अब हेरौँ टाइम भने कति घुम्नु पर्ला।
ठिक छ त। जस राम्रो राम्रो छ ठाउँहरू मजाले घुम्नु न।
तिमी पोखरा आउनु भाइ?
म पोखरा आउँछु भाइ, अब पोखरा आउनु पर्ला चाँडै, यसो घुम्न मलाई पनि अहिले यसो भइरहेको छ, यसो घुम्नु पर्ला।
किन मुड अफ मुड फ्रेस गर्न जाने हो क्या हो?
मुड फ्रेस गर्नु जानु पर्ला जस्तो। के छ पोखरामा मुड फ्रेस होला त?
मलाई के थाहा भाइ, म कहिले नाइटमा हिँड्दिनँ।
ल नाइटमा हिँड्नुपर्छ त, डेमा पनि मुड अन भइहाल्छ नि।
होइन, त्यहाँ त मान्छे मुड नाइटमा त नाइटहरूमा बहुत रमाइलो हुँदो रहेछ क्या त्यहाँ त। म त कहिले पनि हिँड्दिनँ।
क्लबहरूमा।
म त क्लब सलब म के थाहा छैन मलाई। कहाँ आएर अस्ति नै भेट्न क्लबतिर गएको थिएँ
हो र?
साथीहरूसँग, के नराम्रो कुरो हो किन गएँ भन न।
अनि पोखरा जाने नै क्लबको लागि हो म। अनि पोखरा जाने नै इन्जोय गर्नको लागि हो।
लेक साइड जाने भनेको मान्छे क्लबको लागि हो। म त अहिलेसम्म गएकै छैन।
अनि
श्रीमतीलाई घर बाहिर निस्किँदिनँ।
म काठमाडौँमा बरु म जाँदिनँ, म पोखरा गएपछि त म जहिले क्लबमा पोखरामा छु। रमाइलो हुन्छ यार पोखरा। काठमाडौँ त केही झ्याउ लाग्छ मलाई त, पोखरा धेरै रमाइलो।
तर लेक साइडमा त बहुत लेक साइडमा त रमाइलो हुन्छ एकदमै।
पोखरा रमाइलो।
नाइट लाइफ एकदम रमाइलो लेक साइडमा।
क्लब 16 is
म त अहिलेसम्म गएको छैन यार।
बेस्ट हो नि, क्लब 16 बेस्ट हो। अरू पोखरामा त
तर क्याटवक चाहिँ मन परेन मलाई।
के अरे?
क्याफेहरू दामी दामी छ नि।
क्याटवक चाहिँ मन परेन कि, क्याटवक चाहिँ कुचुक्क लाग्यो क्या।
मलाई के थाहा के हो क्याटर, म त कहिले नाइटमा हिँडे भए पो थाहा हुन्छ यार।
क्याटरा क्लब दाइ, फेरि धेरै पनि
क्याटवक
ल हुन्छ खेम
सुन्नु।
क्लब हो क्या।
भाइ, ल कहाँ ल हाब्रे जान्छु ल है, पछि
ओके ओके,
ल ल दाइ, ल ल केही पर्यो अब खालि फ्री हुनुहुन्छ भने उ गर्नु, म पनि त्यस्तो उ छ।
बोलाउँ है, म थके लाग्यो यार। केही छैन, हुन्छ नि भाइ, ल thank you ल है।
it's welcome.
ल ल ल।
ल बाई ल।
ओके बाजे, इन्जोय गर्नु।